गुरुले चाहिँ एकदमै हसिलो हाउभाउका साथ हामीहरूलाई चाहिँ यो प्रशिक्षण कार्यक्रम गराउनु भयो, त्यसको लागि चाहिँ गुरुदेवलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। म हेमन्त भूषाल, पश्चिम नवलपरासी सरावल 1 गाउँपालिका, वडा नम्बर 10 हो। म यो समयभन्दा अगाडि चाहिँ वैदेशिक रोजगारमा थिएँ गुरु, करिब करिब 10 वर्ष। अनि त्यसपछि अहिले भर्खरै मात्रै हो म फर्केर आएको। मलाई चाहिँ एक किसिमको यो वैदिक कुराहरू अथवा चाहिँ यी संस्कृत वेद रुद्रीहरू चाहिँ एकदमै पढ्न सुन्न मन लाग्थ्यो। पहिला पनि मेरो बुवाले पनि पढ्ने गर्नुहुन्थ्यो। विदेशमा हुँदाखेरि त यो प्लेटफर्म पाउन सकिएन। अहिले स्वदेशमा आइसकेपछि चाहिँ मलाई एकदमै मनमा लागिरहेको थियो। त्यही क्रममा चाहिँ मैले एउटा सोसियल मिडिया मार्फत गुरुको सम्पर्कमा पुग्न पुगेँ अनि गुरु मार्फत चाहिँ यसमा जोइन भएँ। जोइन भइसकेपछि गुरुदेवले एउटा यो प्रशिक्षण एकदमै हाउभाउ ऊर्जावानका सहित, जस्तो मान्छे एउटा हुन्छ नि आलस्यता भयो क्यारे भने चाहिँ त्यो सिकाइ पनि त्यति प्रभावकारी हुँदैन। तर आज गुरुले चाहिँ हरेक दिन 3 महिना जहिलेदेखि चाहिँ गुरुलाई हामीले एउटा फेस गरियो, त्यस समयमा गुरुले चाहिँ एकदमै हसिलो हाउभाउका साथ हामीहरूलाई चाहिँ यो प्रशिक्षण कार्यक्रम गराउनु भयो, त्यसको लागि चाहिँ गुरुदेवलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। र मेरो लक्ष्य भनेको कर्मकाण्ड सिकेर यही पेसामा त नहिँडिएला, त्यो मेरो त खासै योजना छैन। यद्यपि घरमा गरिने हामीहरूले व्यवहारिक कर्महरू दैविक देखि लिएर पितृकार्यहरू जो पनि गरिन्छ नि एकदमै अनभिज्ञ भएर त्यो गर्नुको कुनै पनि अर्थ रहेनछ। आखिर कम्तीमा पनि आफूले जानियो भने त कोही पुरोहितहरू आउँदाखेरि उहाँहरूले जे जे भन्नुहुन्छ त्यही तरिकाले गर्न सकिन्छ, नत्र भने हामी एकदमै अनभिज्ञ हुँदाखेरि केही पनि थाहा नहुँदो रहेछ। जस्तो सामान्य यही हामीहरूलाई चाहिँ पञ्चगव्य कसरी बनाउने, यो कर्मपात्रहरू कसरी बनाउने भन्ने कुराहरू पनि थाहा भएन भने त्यो यज्ञ गरेको चाहिँ खासै अर्थ हुँदो रहेछ। आदि यी जिरो लेभलदेखि लिएर गुरुले चाहिँ एकदम उच्चतम तहमा हामीलाई चाहिँ प्रवेश गराइसक्नु भएको छ। प्रयास हाम्रो हुनुपर्छ। अब पनि गुरुले यो औपचारिक क्लासहरू लाई एन्डिङ गर्दै गरे पनि हाम्रो प्रयास अभ्यास चाहिँ एकदमै रहिरहनुपर्छ।